धन्यवाद। लोकसेवा, शिक्षक सेवा, प्रदेश सेवा तथा अन्य संस्थानले लिइराखेको प्रथम पत्रको भिडियोमा वस्तुगत जीकेको रूपमा आजको यो भिडियो प्रस्तुत गर्दैछु। तपाईँ यहाँ हेरिराख्नु भएछ। अब दोस्रो नम्बरको रहेको छ, किनभने योभन्दा पहिला कोशी प्रदेशको बारेमा भिडियो बनाइसकेको छु। यदि त्यो हेर्नु भएको छैन भने त्यो चाहिँ स्क्रोल गरेर अगाडि जानु र त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। अब दोस्रो गण्डकी प्रदेश, यो नेपालको दोस्रो गण्डकी, यो दोस्रो नदी हो गण्डकी प्रदेश, जुन चाहिँ प्रथम स्तरको नदीको रूपमा समावेश छ। र प्रश्न सोधिएको छ लोकसेवामा कि गण्डकी नदीको पूर्वमा लमटाङ हिमालदेखि लिएर पश्चिम धवलागिरी हिमालसम्म फैलिएको क्षेत्र कुन हो भने गण्डकी प्रदेश भनेर चिनिन्छ। गण्डकी प्रदेशको लम्बाइ कति छ भनेको गण्डकी नदीको चाहिँ लम्बाइ कति छ यो प्रश्न सोधिसकेको छ, 338 किलोमिटर रहेको छ। र गण्डकी नदीको चाहिँ प्रवाह क्षेत्र कति रहेको छ, अर्थात् कति प्रति क्युबिक प्रवाह पानीको प्रवाह गर्छ भनेको 1713 क्युबिक पर सेकेन्ड चाहिँ गण्डकी नदीको प्रवाह रहेको छ। र जलविद्युत क्षमता, गण्डकी नदीको जलविद्युत क्षमता कति रहेको छ भने यो पनि लोकसेवामा सोधिसकेको प्रश्न छ। यो 21,000 मेगावाट विद्युत उत्पादन गर्न क्षमता रहेको छ। त्यस्तै चाहिँ सिंचित क्षेत्र अर्थात् कति चाहिँ क्षेत्रफल चाहिँ यसबाट सिँचाइको रूपमा चाहिँ प्रस्तुत गरेको छ भनेको यो धेरै महत्त्वपूर्ण प्रश्न बन्न सक्छ। 26,000 वर्ग किलोमिटर चाहिँ रहेको छ। र यसको चाहिँ अझ थप यो धेरै महत्त्वपूर्ण हुन्छ कि गण्डकी नदीको सहायक नदीहरू कुन कुन हो र यसको क्रम पूर्वदेखि पश्चिमसम्म या कुन पर्दैन या कुन हो, तीनवटा दिएको हुन्छ, एउटा अर्को नदीको नाम राखिदिन्छ, कुन हुँदैन भनेर जस्ता किसिमको प्रश्न बनाएर सोधिएको छ। त्यसकारणले आजको यो गण्डकी नदीको चाहिँ सहायक पूर्वदेखि पश्चिमसम्मको क्रम छ त्रिशुली, बुढी गण्डकी, दौरदी, म्याग्दी, मादी, सेती गण्डकी, काली गण्डकी रहेको छ। र यसमा कुन पर्दैन, जस्तै तीनवटा दिन्छ र एउटा अर्को कुनै नदी दिइहाल्छ, त्यो चाहिँ पर्दैन भनेर टिक लगाउनु पर्ने हुन्छ। झुक्याएर प्रश्न सोधिन्छ, त्यसकारण यसलाई पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व। अब सबभन्दा ठुलो गण्डकी नदीको सबभन्दा ठुलो सहायक नदी कुन हो भनेको काली गण्डकी सबभन्दा ठुलो नदी रहेको छ। त्यस्तै सानो सहायक नदी गण्डकी नदीको कुन छ भने त्रिशुली नदी छ। र यो दुवै चाहिँ पिएससीमा चाहिँ सोधेको प्रश्न छ, त्यसकारणले पस्किएको छु। त्यसपछि अर्को छ र यसको बहाव जुन क्षमता छ, यसको चाहिँ पानीको जुन गण्डकी नदीको जुन पानीको बहावको आधारमा चाहिँ सहायक नदी भनेको सहायक सानो नदी भनेको मादीलाई भनिन्छ। किनभने सबभन्दा सानो नदी भनेको त्रिशुली हो, तर पानीको बहाव कम भएको सबभन्दा सानो नदी भनेको मादी नदी छ। यहाँ झुक्याउन सक्छ यो प्रश्नमा, त्यसकारण यहाँ विचार गरेर तपाईँ गर्नुहोला। र सबभन्दा गहिरो नदी भनेर कुन नदीलाई चिनिन्छ भने प्रथम स्तरको यो गण्डकी नदीलाई सबभन्दा गहिरो नदी भनेर चिनिन्छ। त्यस्तै तराईमा यसलाई के नामले चिनिन्छ भनेको नारायणी नदीले गण्डकी नदी भनेर चिनिन्छ। त्यसपछि गाण्डव ऋषिको नामबाट नामाकरण गरेको नदी कुन हो? गण्डकी नदी हो। त्यसकारणले वा गण्डकी नदी कुन ऋषिको नामबाट, के को नामबाट नामाकरण गरिएको छ भन्ने प्रश्न यदि सोध्छ भने गाण्डव ऋषिको नामबाट गण्डकी नदी रहेको छ। र यो तराईमा आएपछि नारायणी नदीको रूपमा परिणत भएको छ र यो लोकसेवाको लागि धेरै महत्त्वपूर्ण भएको छ। र शिक्षक सेवा, लोकसेवा तथा अन्य संस्थानको लागि यो टपिकबाट प्रश्न निकाल्ने सम्भावना भएर आजको यो भिडियो पस्केको छु। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारको यदि तपाईलाई भिडियो चाहिन्छ भने बेल आइकन थिचेर राख्नुहोला। धन्यवाद।